यसरी आउँछ मस्तसँग है। अन्डा डिजिटल पुरा हेर्न मिल्छ मजाले, कहाँ कुन फार्मबाट अन्डा आइरहेको सबै हेर्न मिल्छ मजाले। हेलो एन्ड नमस्ते guys, welcome back to my another vlog. It's me Ashok. म फेरि नयाँ भिडियोको साथमा आइसकेको छु धेरै पछि होइन। भिडियोलाई निरन्तरता दिन पाएको छैन। मैले चाहिँ खासमा चाहिँ मैले गर्ने काम के हो भन्ने कुरा धेरै सोध्नुभएको भएर मैले काम गर्ने भनेको यही हो होइन। मजाले यसरी हामी काम गर्छौँ। त्यो उता रोबोट छ, यो ट्रे मेसिन हो। अनि यता चाहिँ फार्मबाट कुन फार्मबाट कति अन्डा आयो भनेर थाहा हुन्छ। हेर्दै गर्नु होला। अब मैले चाहिँ मेसिन अन गर्छु। यसरी मेसिन अन हुन्छ। मेसिन अन गर्ने कुरा हो। यसरी उता रोबोट छ, अन्डा आउँछ है। हेर्न सक्नुहुन्छ मजाले। यो चाहिँ फुल भइसकेको छ अन्डाको, यो देख्न सक्नुहुन्छ, यो फुल भयो। अब यो चाहिँ निकाल्नुपर्छ। अटोमेटिक सिस्टमबाट यहाँ उ गर्छ, सेन्सरमा आवाज आउँछ। अब मैले यता रोकेर यता चाहिँ काम गर्ने हो। खासमा त दुईजनाले गर्ने हो काम, अनि यसले निकाल्नुपर्छ। दुईजनाले गर्ने हो काम। एकजना म्यामको ब्रेक टाइम छ, त्यही भएर भइरह। र यसरी भरिएको यो पाइलेटहरूलाई लिफ्टरको यहाँ ज्याक भन्छ, ज्याकको मार्फत यसरी निकालेर एक ठाउँमा चाङ्लाएर राख्नुपर्छ। देख्न सक्नुहुन्छ मैले यहाँ निकालिरहेको छु। र यसरी लिफ्टरको सहायताले यो चाङ पारेको यो अन्डालाई चाहिँ हामीले यसरी मिलाएर राखिन्छ, हेर्न सक्नुहुन्छ। यस्तो कार्ड पनि हुन्छ, यो डेट अनुसारको हाल्नुपर्छ। आलु हो यो। अब सर्बियामा अब वेयर हाउसको काम यस्तै यस्तै हुन्छ सबै ठाउँमा होइन, इन्डोरै हुन्छ प्रायः जसो। देख्न सक्नुहुन्छ। अब यस्तै खालको हुने हो।
अनि यो चाहिँ फार्मबाट आएको अन्डाहरू एउटा त्यो लिकको मार्फत आउँछ सबै। अनि यसमा चाहिँ फोहोर अब हजुरको फुटेको टुटेको होइन, खोपडीहरू पनि आउँछ, कहिलेकाहीँ कुखुराको टाउका पनि आउँछ। अनि पुत्लाहरू कुखुराका त्यो छुट्याउने, अब फोहोरलाई एकातिर छुट्याउने, अर्कोतिर ठुल्ठुलोलाई छुट्याउने होइन। त्यसरी एउटा क्यारेटमा यहाँ चाहिँ अब पुतिया भन्छ, यसमा ट्याक्क राख्ने। यही हो काम। अब प्रायः जसो अब यस्तै यस्तै काम हुन्छ, हेर्न सक्नुहुन्छ। मैले सानो भिडियो बनाएको छु, अब खासै अब भिडियो गर्न त पाइँदैन, अब सिसिटिभी क्यामेरा चारैतिर हुन्छ। यदि मलाई यो भिडियो बनाएको देख्यो भने फाइन पनि हान्न सक्छ। सो गाइज, यही हो काम, हेर्न सक्नुहुन्छ राम्रोसँग। यस्तै यस्तै खालको हुन्छ सर्बियामा वेयर हाउसको कामहरू। अब गर्न सक्ने खट्न सक्नेलाई चाहिँ ठिकै हुन्छ। यसरी आउँछ मस्तसँग है अन्डा। डिजिटल पुरा हेर्न मिल्छ मजाले, कहाँ कुन फार्मबाट अन्डा आइरहेको सबै हेर्न मिल्छ मजाले, हेर्न सक्नुहुन्छ। अनि यहाँ ट्रेहरू छ, टक्कै यो अन्डाहरू यसरी राखिरहेको होइन, हेर्न सक्नुहुन्छ मजाले। यो रोबोट हो, यो रोबोटले ट्याक्क गर्छ, यहाँ राख्छ, अनि यहाँबाट यसरी जाने हो, टक्क जान्छ, यसरी जान्छ। अब म एकचोटि मेसिन बन्द गर्छु, अब फेरि फोहोर अन्डा आउँछ। अब यसरी टक्क लगाएर रोबोटले राख्यो होइन। मैले चाहिँ यसरी चाङ लगाएर राख्नुपर्छ यो पुरै होल। यो मेसिन, त्यो रोबोटहरू सब हेर्नुपर्छ होइन। यस्तै छ यो फोहोर अन्डाहरू, त्यहाँ अन्डाहरू राखेको छ। यो फोहोर अन्डा अनि यो एक्सेल अलिक ठुलो, अनि यस्तरी छ ट्याक्क। अनि यो ट्रेहरू हाल्ने हो मजाले, देख्न सक्नुहुन्छ। यस्तै छ। सो गाइज है, मेरो अब ड्युटी सकिसकेको छ, म चाहिँ अहिले रुममा आइसकेको छु। अब खासै भिडियो गर्न पाइएन, त्यही अब छोटो मिठो भिडियो बनाएको छु, हेर्नु होला। अब कतिजनाले सोध्नु भएको छ, धेरै प्रश्नहरू सोध्नु भएको छ, के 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 सोध्नु भएको छ, पैसा कति हुन्छ, के हुन्छ, कुन मेन पावर ठिक हुन्छ, के यताउता है। अब त्यसको बारेमा मैले भिडियो बनाउने भनेर सोचिरहेको हुन्छु, तर एक न एक काम परिरहेको हुन्छ क्या। त्यसैले मैले चाहिँ अहिले एकदमै कम भिडियो बनाइरहेको छु। लगभग लगभग 1.5 महिनामा एउटा, एक महिनामा एउटा बनाइरहेको छु। र मैले त्यस्तो इन्फर्मेसन टाइपको भिडियो पनि दिने होइन, मैले जे यता भोगेको छु, मैले जे पाएको छु होइन, मैले जे गरेको छु त्यही मात्र देखाउन खोजेको हो। म त्यो एकदम इन्फर्मेटिभ भिडियो यस्तो हुन्छ उस्तो हुन्छ भन्न नि जाने छैन।
यस्तै छ। अब मैले सकेको, मैले जानेको बुझेको कुरा चाहिँ मैले भनिरहेको हुन्छु। त्यसैले अब गाह्रो पिरो नमान्नु होला मैले रिप्लाई दिएन भनेर। ठिकै छ, अब बिस्तारै बिस्तारै दिउँला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। हस्त नमस्कार।